यदि रामकुमारी झाँक्री गिरफ्तार भयो भने हामी बालुवाटारमा गएर केपी र विद्यालाई त्यहीँबाट लग्दा सडकमा ल्याएर धुलाम्बे बनाउन हामी चाहिँ चेतावनी दिन चाहन्छौँ। झडप भयो, हामी त गोली खान तयार भएको मान्छे, झडपको हामीलाई मतलब हुँदैन।
राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु।
बल्ल सबले पाइन्छ।
के भन्नु न, के भन्न चाहनुहुन्छ?
अब यो जसरी निरङ्कुशताको विरुद्ध लड्ने एउटा रामकुमारी झाँक्रीलाई अहिले यो निरङ्कुश सरकारले गिरफ्तारी गर्नुको निम्ति प्रहरी प्रशासन चलाएको छ। यदि रामकुमारी झाँक्री गिरफ्तार भयो भने हामी बालुवाटारमा गएर केपी र विद्यालाई त्यहीँबाट लग्दा सडकमा ल्याएर धुलाम्बे बनाउन हामी चाहिँ चेतावनी दिन चाहन्छौँ।
लान खोजिरहेछ त, आज लान खोजिरहेछ नि त,
होइन, हामी जबसम्म रामकुमारी झाँक्रीलाई प्रहरीले हामी गिरफ्तार गर्दैनौँ भन्दैन तबसम्म हामी चाहिँ धरना दिइराख्छौँ
दिइराख्नुहुन्छ आज।
आज।
झडप हुने सम्भावना हुनसक्छ नि त, यो भयो भने झडप हुनसक्छ, झगडा हुन
झडप भयो, हामी त गोली खान तयार भएको मान्छे, झडपको हामीलाई मतलब हुँदैन। लोकतन्त्रको निम्ति, संविधान रक्षाको निम्ति, गणतन्त्र संस्थाको निम्ति हामी लडेका छौँ। हामी चाहिँ कुनै व्यक्तिगत स्वार्थको निम्ति लडेका छैनौँ। यदि रामकुमारी झाँक्रीलाई गिरफ्तार गरियो भने म जस्तै हजारौँ युवाहरू प्रतिक्रमणका विरुद्ध खनिनेछन् र बालुवाटार घेराउ गर्न बाध्य हुनेछन् भन्दै यदि सक्छ भने केपी सरकारले रामकुमारी झाँक्रीलाई गिरफ्तार होइन, हामी जस्ता युवालाई गोली ठोकोस्, हामी छाती थाप्न तयार छौँ। धन्यवाद।
केही भनिदिनुहोस् न।
अब जुन अब एउटा हुन्छ नि, हामी अब सम्पूर्ण नेपालीहरूले चाहिँ बोल्न पाउने हो र जुन यो बोल्नमा चाहिँ बन्द गरेको छ केपी ओली खड्काले, जुन संसद विघटन गरेर जुन त्यसले
केपी ओली मुर्दाबाद, केपी
यहाँ त रामकुमारीजीलाई पक्राउ गर्न खोजिरहेछ, तपाईँहरू अवरोध गर्नु भएको छ, अब के हुन्छ, के भन्नु?
कु गरेको छ। अब एउटा यस्तो हो, हामीहरू भनेको एउटा युवाहरू हो होइन, किनकि रामकुमारी दिदीले चाहिँ बोल्न पाउनुपर्छ, उहाँको सम्पूर्ण जनताहरूले बोल्न पाउने हो र बोल्दैमा कसैले गिरफ्तार गर्न चाहिँ गर्नुहुन्न भन्ने मेरो एउटा चाहना।
सङ्घीय लोकतन्त्र गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतन्त्र गणतन्त्र
गिरफ्तार गर्ने तयारी भइसकेको छ नि त, गिरफ्तार
हजुर, भए पनि तर एउटा के हो भने चाहिँ उहाँलाई चाहिँ हामी गिरफ्तार गर्न दिने छैनौँ, किनकि उहाँले सत्यको पक्षमा लड्नु भएको थियो, त्यही भएर।
जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। रामकुमारी झाँक्री प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ,
रामकुमारी झाँक्री प्राणभन्दा प्यारो छ।
प्यारो छ, प्यारो छ।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
रामकुमारीजीलाई पक्राउ गर्न लागिसकेको छ, के भन्नुहुन्छ?
भन्नुभयो।
रामकुमारीजीलाई पक्राउ गर्न तयारी भइसकेको छ, तपाईँ के भन्नुहुन्छ?
यो लोकतन्त्रमाथिकै यो धज्जी भएको छ। अनि राष्ट्रव्यू यो लोकतन्त्रमाथि भएको खेलवाड र लोकतन्त्रको यो लोकतन्त्रमाथिकै धज्जी भएको छ। लोकतन्त्र र संविधानमाथि बलात्कार गर्ने काम भएको छ। अनि राष्ट्रव्यू यो काम हुँदा, यो हरकत हुँदा चुप लागेर बस्ने छैन। हाम्रो यस्ता खालका गतिविधि हुँदा अनि राष्ट्रिय आन्दोलनमा रहनेछ र यो आन्दोलन जारी रहनेछ भन्न चाहन्छु।
यहाँ त झडप हुने सम्भावना देखिएको छ नि त, झडप हुने सम्भावना पनि देखिएको छ नि त।
त्यस्तो हुँदैन। अनि राष्ट्रको आन्दोलन जहाँ पनि शान्तिपूर्ण र रचनात्मक हिसाबले अनि राष्ट्रिय आन्दोलन गर्नेछ, झगडा हुँदैन। तपाईँहरू ढुक्काउनुहोस्।
पक्राउ भरेमा के गर्नुहुन्छ तपाईँहरू? पक्राउ गर्ने सम्भावना भइरहेको छ यहाँ।
त्यो भयो भने अनि राष्ट्रिय सडकमा उत्रिनेछ, अनि राष्ट्रले यसको विरोध गर्नेछ।
करिब करिब रामकुमारीजीलाई पक्राउ गर्ने अन्तिम चरणमा पुगिसकेको छ प्रहरी, हजुर यहाँ आउनु भएको छ, के भन्नुपर्ने छ तपाईँ?
हामी चाहिँ यो सरकार जसरी हामीले लोकतान्त्रिक सरकार हो भन्ने सोचेका थियौँ, आज जसरी केपी ओलीले नेपालको संविधानमाथि बलात्कार गर्नुभएको छ र असंवैधानिक कदम चाल्नु भएको छ, आज हामी रामकुमारी झाँक्री पक्राउ पर्न नेपाल सरकारले जुन पक्राउ पुर्जी जारी गरेको छ, सबैभन्दा पहिला त हामी युवा विद्यार्थीहरूको तर्फबाट यो नेपाल सरकारको कदमप्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ र आज नेपालमा प्रतिगमन सुरु कसरी हुँदैछ भन्ने कुरा चाहिँ त्यो हामीले अनुभूति गरिरहेका छौँ। र जसरी हामीले त्यो हिजो 62-63 सालमा राजा ज्ञानेन्द्रका विरुद्धमा लडेर यो व्यवस्था प्राप्त गर्दै गर्दा हाम्रा नेताहरू धरपकड हुने, नेताहरू पक्राउ पुर्जी गर्ने जुन परिस्थिति थियो, आज त्यो परिस्थितिको हामीले।
स्मरण गरिरहेका छौँ र हामी कडा शब्दमा यो निन्दा गर्न चाहन्छौँ र भोलि आज जसरी राज्यले पक्राउ उहाँलाई गर्न खोजिरहेको छ, हामी युवाहरूले उहाँलाई पक्राउ गर्न दिने छैनौँ र यो व्यवस्थाका निम्ति, लोकतन्त्रका निम्ति पनि हामी युवाहरू चाहिँ रामकुमारी झाँक्री मात्रै होइन, उहाँलाई पक्राउ गर्न मात्रै होइन, उहाँ जस्ता सयौँ रामकुमारी झाँक्रीहरू फेरि जन्मिनेछन् र यो लोकतन्त्रका निम्ति हामी लड्न तयार छौँ भन्ने म सन्देश दिन चाहन्छु।
पक्राउ त गर्ने सम्भावना भइसकेको छ नि त, प्रहरीको पुरै यहाँ पक्राउ पुर्जी ल्याइसक्यो भन्ने कुरा छ। तपाईँहरू यो विषयमा त झगडा झडप हुने सम्भावना आइसकेको छ नि।
यो हामी प्रहरीलाई चाहिँ हाम्रो नेतृत्वलाई जोगाउनका निम्ति, लोकतन्त्रको पक्षका निम्ति, रामकुमारी झाँक्रीलाई जोगाउनका निम्ति प्रहरी प्रशासनका विरुद्धमा हामी युवाहरू लड्नेछौँ।
प्रहरीले अनुसन्धान गर्न नपाउने भन्ने प्रश्न आउन सक्ला नि।
ठिक छ, प्रहरीले चाहिँ अनुसन्धान, तर रामकुमारी झाँक्रीले यो के बोल्न नपाउने भन्ने हुन्छ? यो व्यवस्थामा चाहिँ रामकुमारी झाँक्रीले आज जे विषयवस्तु उठान गर्नुभएको छ, संविधानमै नभएको व्यवस्थामा टेकेर प्रधानमन्त्रीले जे आज प्रतिनिधि सभा विघटन गर्नुभएको छ, यो कदमका विरुद्धमा हामी नेपालका युवा विद्यार्थीहरू, तमाम नेपाली, यो 3 करोड नेपाली जनता रामकुमारी झाँक्रीको साथमा छ। उहाँको साथमा आज केवल 2-4 जना पुलिस होलान्, त्यो पुलिस प्रशासनले उहाँको सत्तालाई बचाउन सक्दैन। त्यो कुरा हामी उहाँलाई चाहिँ सन्देश दिन चाहन्छौँ।
रामकुमारी झाँक्रीले राष्ट्र विरुद्ध बोल्यो भनेर पक्राउ पुर्जीमा यो कुरा लेखिएको छ।
यस्तो भन्ने गर्छन् शासकहरूले, जब जब आफ्नो सत्ता समाप्त हुँदै गर्छ त्यति बेला चाहिँ आफ्ना विरुद्धमा बोल्ने नागरिकहरूलाई, आफ्ना विरुद्धमा बोल्ने सचेत नागरिकहरूलाई, सचेत युवा नेताहरूलाई यसरी पक्राउ पुर्जी जारी गर्ने राज्यका विरुद्धमा खै 3 करोड नेपाली जनताले आज हामीले देखेका छौँ रामकुमारी झाँक्रीले यो राज्यका विरुद्धमा के अपराध गर्नुभयो। रामकुमारी झाँक्रीकै टाउको फुटाएर ल्याएको यो लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रात्मक व्यवस्थामा आज उहाँलाई नै पक्राउ पुर्जी जारी गर्ने जुन परिस्थिति यो राज्यले सुरु गरेको छ, यो केपी ओलीको अन्तिममा शासक सकिँदै गर्दा जसरी पखेटा उम्रिन्छन् भन्ने छ, त्यसरी केपी ओली सकिँदैछन् भन्ने कुरा चाहिँ यो पक्राउ पुर्जी जारी गरेको प्रमाणबाट पुष्टि हुन्छ। हस्, thank you.
मुर्दाबाद, मुर्दाबाद। केपी तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खट्के चोर देश चोर, खट्के चोर देश चोर, खट्के चोर देश चोर, खट्के चोर देश चोर। रामकुमार झाँक्री हाय हाय, KP Vidya bye bye, Ramkumar Jhankri hi hi, KP Vidya bye bye. प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पक्राउ पुर्जी लिएर आउनु भएको भएर अब कानुनलाई मान्दै रामकुमारी दिदीले चाहिँ गिरफ्तारी दिँदै हुनुहुन्छ। थोरै तपाईँहरूमाझ केही शब्द राखेर उहाँ चाहिँ अब गिरफ्तारी दिँदै हुनुहुन्छ है।
लोकतन्त्र र न्यायको पक्षमा आवाज बुलन्द गर्ने नौजवान साथीहरू, मिडियाकर्मी साथीहरू, हामीले कहिल्यै नखसिने लोकतन्त्रको लागि लडेका थियौँ। हाम्रो पुस्ता 7 दशक लामो क्रान्तिको इतिहासमा हामीले धेरै कुरा प्राप्त गर्यौँ भन्ने लागेको थियो। 3 वर्ष अगाडि भएको चुनावमा कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत पनि ल्याएको थियो। आज दिन यस्तो आयो कि जुन पार्टीमा म आबद्ध थिएँ, जुन सरकार बनाउने संसदीय दलको सदस्य थिएँ, साथीहरू हल्ला नगर्नुहोस् न, आज त्यही दलबाट निर्वाचित प्रधानमन्त्रीको अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश कदमको कारणले गर्दा संविधानमाथिको एउटा बलात् आक्रमण भएको छ। त्यो आक्रमणको परिणामस्वरूप आज जनताको प्रतिनिधिमूलक थलो संसदको विघटन भएर प्रतिगमन भएको छ र प्रतिगमनको विरुद्ध लोकतन्त्रको पक्षमा संविधानको पुनर्बहालीको लागि हामी सडकमा सङ्घर्षरत रहँदै गर्दा देशभरि मैले न्यायप्रेमी जनसमुदायलाई सङ्गठित गर्ने अभियानमा अभिव्यक्त गरेका केही विचारहरूको आधारमा आज केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाउने प्रयासस्वरूप संविधानको धारा 58 अन्तर्गतको सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ, राज्य विरुद्धको कसुरको पक्राउ पुर्जी जारी गरेको छ। म एउटा इमान्दार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु। साथ र सहयोगको लागि सबै मिडियाकर्मी मित्रहरू, न्यायकर्मी विद्यार्थी साथीहरू, पार्टीका नेताहरू ठाकुर दाई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ लक्ष्मी खतिवडा सहितका यहाँ तमाम युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यो माया, सद्भाव र ऐक्यबद्धताको लागि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै राज्यको आदेश तामिल गर्ने सन्दर्भमा मेरो निवास वरिपरि खटिनुभएका सुरक्षाकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भिडभाडमा तपाईँहरूमाथि कुनै अमर्यादित व्यवहार हुन गएकोका प्रति पनि म क्षमा याचना गर्छु। धन्यवाद।
सक्सेस भने गोली ठोक, सक्सेस भने गोली ठोक, सक्सेस भने गोली ठोक, सक्सेस भने गोली ठोक, प्रहरी गिरफ्तार बन्द गर, बोल्न सबले पाइन्छ,
छाती थाप्न तयार छौँ, छाती थाप्न तयार छौँ, छाती थाप्न तयार छौँ, छाती थाप्न तयार छौँ। बन्द गर, बन्द गर। लोकतन्त्र चाहिन्छ,
बोल्न सबले पाइन्छ,
लोकतन्त्र चाहिन्छ, लोकतन्त्र।
बोल्न सबले पाइन्छ,
पाइँदैन।
जनताको छोरीलाई समात्न पाइँदैन।
पाइँदैन।
केपी चोर! केपी चोर! केपी चोर! केपी चोर!
दुःख पायो साराले, दुःख पायो साराले।
पछाडि सारौँ जग्गा।
केपी चोर! केपी चोर!
रिहाई गर, रिहाई गर, रिहाई गर, रिहाई गर।